नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। मुलुकको राजनीतिक घटनाक्रमहरूलाई हेर्दा यस्तो लाग्छ कि हाम्रा नेतागणलाई एउटै मात्र कुरा आउँछ, राजनीति। सत्ता समीकरणको फेरबदलको हल्ला फैलिन सुरु भइसकेको छ। नेकपाका दुई अध्यक्षबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमतिका लिखित कागजात दस्तावेजहरू सार्वजनिक समेत भइसकेका छन्। सरकार गठन भएको एक वर्ष नपुग्दै, एक वर्ष भइसक्दा भइसक्दा नसक्दै मन्त्री मात्र होइन प्रधानमन्त्री नै फेरिने विषय चर्चामा हुनुले स्पष्ट पार्छ कि यो जेनेरेसनका नेताज्यूहरूबाट मुलुकले धेरै आशा नगरे हुन्छ। कारण अब नेकपाका दुई अध्यक्ष आफू कसरी शक्तिशाली हुने भन्ने विषय बाहेक केहीमा पनि कन्सन्ट्रेटेड छैनन्, केन्द्रित हुन भ्याउँदैनन् उनीहरू। यी देशका दुई प्रमुख नेता जसलाई यो देशका जनताले बकाइदा भोट दिएर मुलुक बदल्ने म्यान्डेट दिएका छन्, आज दुई नेता पार्टीभित्र आफू बलियो बन्ने होडबाजीमा व्यस्त छन्। पछिल्लो एक महिनाको उहाँहरूको अभिव्यक्ति हेर्दा स्पष्ट हुन्छ कि आलो पालो प्रधानमन्त्रीको मुद्दा गतिलो तरिकाले उठिसक्यो। जति ढाकछोप गर्न खोजे पनि पूर्व एमाले भित्र माधव नेपाल गुट र केपी ओली गुटको अघोषित उद्घोष चाहिँ भइसक्यो। अब मुलुकको समस्या एकातिर छ, शीर्ष नेताहरूको प्राथमिकता अर्कैतिर छ। आम नेपालीलाई कुन चाहिँ नेता पावरफुल भएर के चाहिँ फरक पर्यो आजसम्म? सिङ्गो देश पावरफुल भए पो जनता पावरफुल हुन्छन्। के के नगरौँला जस्तो बैठकबाट निस्केका नेताजीहरूको हस्याङ र फस्याङ हेर्नुहोस् त। फेरि सञ्चारकर्मीहरूलाई दिने प्रतिक्रिया सुन्यो भने उहाँहरूलाई जस्तो यो देशको पीर चिन्ता कसैलाई छैन जस्तो देखिन्छ। आम्मामामामा, हेर्नुहोस् त देशको पीर। 10-20 वर्ष यो मुलुकलाई स्थायी तरिकाले सञ्चालन गर्न सके त्यसपछि न अलिकति देश बदलिने हो। माधव नेपाल शक्तिशाली भए ठुलो भाग खाउला, प्रचण्ड प्रधानमन्त्री भएपछि त भाग्यमा चार चाँद लाग्छ। यिनै केपी भए 5 वर्ष टिके भने केही न केही बनिन्छ भन्नेहरूको स्वार्थी भिडले मुलुक खतरामा परेकै छ। नेतागणको यो अनुहारमा त केही दोष छैन, तर यो शैलीले मुलुक चाहिँ फेरिँदैन। नेपाली राजनीतिमा र मुलुक परिवर्तनमा उहाँहरूले दिएको योगदान नै आजका राजनीतिज्ञको प्रमुख क्वालिफिकेसन भयो। तपाईहरूको हिजोको जेल बसाइकै ऋण आज जनतालाई गलपासो भयो। यस्तो राजनीतिक खिचातानीले मुलुकको विकास कसरी हुन्छ? बोलेको कुरा पुर्याउन कहिल्यै नपर्ने, मनमा जे लाग्यो त्यही फ्याट्ट बोलिदियो पुग्यो, त्यो बाचा कहिल्यै पुरा गर्नु नपर्ने। जननिर्वाचित राजनीतिज्ञले झुटो बोल्दा पनि न नैतिकताको प्रश्न उठ्ने, न कुनै कारवाहीको सामना नै गर्नुपर्ने। अनि जनताले चाहिँ फेसबुकतिर केही लेखेको भरमा, केही बोलेको भरमा कानुनी कारवाही भोग्नुपर्ने। ड्राइभरको तलब, स्वकीय सचिवको तलब, हाजिर नै नभएको दिनको तलब लिएको प्रमाणित भएका सांसद जनप्रतिनिधिहरूले निच्च हाँसे मात्र पुग्ने रहेछ। इन्धनको पैसा लिनु, ड्राइभरको पैसा आफैले लिनु अथवा त्यो पिएको पैसा आफैले लिनु भ्रष्टाचार होइन? अनि भ्रष्टाचार गरेको सांसद मन्त्रीले जनतालाई जवाफ दिन नपर्ने अथवा यसो वक्तव्य निकालेर मुक्ति पाउने संसारको अर्को कुन देश छ? देश बनाउन आएकाहरूले आफू बन्ने बाहेकका गतिविधि गरेनन्। जब 3 करोड जनता भएको देश ह्यान्डल गर्न नसक्ने के सिस्टम बसाल्दैछौँ हामी? यो देशका राजनीतिज्ञहरू के सिस्टम बसालिरहेका छन्? 3 करोड मानिस भनेको कुनै ठुलो नम्बर होइन। त्यसमाथि विकासका विभिन्न मोडलहरू अरू देशबाट सिधै कपी गर्दा पनि त्यति थोरै जनता भएको यो ठाउँमा यी जनताहरूलाई चैनले सुख दिएर शान्तसँग पाल्न सकिन्छ। त्यसका लागि देशभक्त मानिसको खोजी गर्नु पर्दैन, भएका केही नेतालाई देशभक्त बनाउन सके मात्र पुग्छ। अहिले पनि दुई तिहाईको सरकार छ। प्रचण्डज्यूले प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई र मन्त्रीज्यूहरूले आफ्ना विभाग र कार्यालयलाई सघाउने हो भने अनि प्रतिपक्ष काङ्ग्रेसले सशक्त भूमिका संसदमा निभाउने हो भने आम नागरिकका धेरै समस्या समाधान हुन्छन्। तर विद्वान राजनीतिज्ञहरू भन्नुहुन्छ राजनीति त्यति सजिलै चल्दैन। हामी भन्छौँ जबसम्म राजनीति त्यति सजिलै चल्दैन तबसम्म देश यसरी नै चलिरहन्छ। राजनीतिक पार्टीभित्र सधैँ यस्तै चरित्र अनि यस्तै चरित्र भएका राजनीतिक दलबाट चुनिएका नेता देशका कार्यकारी, त्यसमाथि छिमेकी र मित्र राष्ट्रहरूको नाङ्गो हस्तक्षेप। अब भन्नुहोस्, बालुवाटार र सिंहदरबारमा कतिजनाको मात्र फोटो फेर्ने?
2.5 वर्षपछि प्रधानमन्त्री फेर्ने सहमति भएको भए 2.5 वर्ष पुग्न 2-4 दिन बाँकी हुँदासम्म चुपचाप लाइनमा बसे भइहाल्यो र सहमति गरेका अर्का नेताले 2.5 वर्ष पुगेको दिन अर्का अध्यक्षलाई खुल्ला हृदयले कुर्सी हस्तान्तरण गरेर पुरै पुरै सहयोग गरे भइहाल्यो। पालो आउन 1.5 वर्ष बाँकी हुँदा यो हल्ला खल्ला किन? सहमति सही हो भने पनि प्रधानमन्त्री ओलीसँग अझै 1.5 वर्ष बाँकी नै छ। केही गर्नका लागि यो समय कम होइन र नेता प्रचण्डसँग त्यसपछि 2.5 वर्ष हुनेछ। मुलुक परिवर्तन गर्ने प्रयास गर्न यो समय थोरै हुँदै होइन, काया पलट हुन्छ 2-2.5 वर्षमा। त्यसैले समय अगावैको यो हल्ला खल्लाले मुलुक झन् पछि पर्छ। 60-70 नागेका नेताले यति जाबो कुरा नबुझेको पक्कै होइनन् होला। प्रधानमन्त्री नै बन्न राजनीति गर्नुभएको होइन भने प्रमाणित गर्ने जिम्मा अब दुई शीर्ष नेताहरूको अनि टन्नै प्रधानमन्त्री भइसक्नुभएका अर्का नेता माधव नेपालको अबको भूमिका पनि इतिहासले मूल्याङ्कन गर्नेछ भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्छौँ। अत्यन्त महत्त्वपूर्ण विषय छ। सबभन्दा पहिला एउटा सुईले महिलाहरूलाई घोच्ने एउटा आतंक जस्तो फैलिएको छ, त्यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा एउटा रिपोर्ट मार्फत हामी गर्नेछौँ। उपत्यकामा सुरु भएको यसलाई सिरिन्ज आक्रमणको त्रास पनि भन्न सकिन्छ। यो केही फैलिन थालेको देखिएको छ र अहिलेसम्म सिरिन्ज आक्रमणमा परी उपचारका लागि अस्पताल जानेको सङ्ख्या बढेर 9 जनासम्म पुगेको जानकारी प्राप्त भएसँगै के भएको हो यो वास्तवमै जसरी सिरिन्जलाई आतंक रूपमा लिइएको छ, कसैले रोग सार्नका लागि महिलाहरूमा अथवा अन्य मानिसहरूमा जबरजस्ती गरेको यो त्रास हो होइन, यसबारे यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। किनभने धेरै मानिसलाई यस किसिमको डर रहेको छ र हाम्रो कर्तव्य पनि हो कि यस कार्यक्रम मार्फत अथवा विभिन्न सञ्चार माध्यमहरू मार्फत आम सर्वसाधारणलाई वास्तविकता जानकारी गराउँदै सचेत गराउनु हाम्रो कर्तव्य हो। त्यस अर्थमा पनि आज हामी यसबारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ र यो सिरिन्ज आक्रमण भनिएको धारिलो पदार्थले घोचेर भाग्ने जुन एउटा आतङ्क देखिएको छ विशेष गरेर उपत्यकामा, त्यसबारेमा हामी तपाईँलाई आज सुसूचित गराउने कोसिस भरपुर गर्नेछौँ आजको कार्यक्रममा। त्यसबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा छ। त्यस सँगसँगै आज हामी एउटा विद्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामी दैलेखमा भएको एउटा विद्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ शिक्षक छाता ओढेर रेनकोट लगाएर पढाइरहेका हुन्छन् र विद्यार्थीहरू छाता ओढेर पढिरहेका हुन्छन्। लामो समयदेखि 5 पटकसम्म त हावाले विद्यालयको छाना पनि उडाइसकेको छ, सानो जस्ताको छाना उडाइसकेको छ। त्यसको वास्तविकता आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ, यसबारेमा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यो सँगसँगै पशुपतिमा भएको चोरीको विषयको फलोअप पनि हामी गर्नेछौँ। धार्मिक स्थानमा धेरै भक्तजनहरूको घुइँचो लाग्ने ठाउँमा आम मानिसका सरसामान, गहना, पैसा, मोबाइल चोरी हुनु सामान्य कुरा होइन। यसमा सबैलाई सुरक्षित गराउनको निमित्त हामीले गत कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। आज त्यसको फलोअपको विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। अन्य विभिन्न रिपोर्ट छन् र यो सँगसँगै तपाईँका टेलिफोन कलहरू पनि समावेश गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकाबाट सुरु भएको एउटा सिरिन्ज आक्रमणको त्रास सर्वत्र फैलिन थालेको छ। अज्ञात व्यक्तिहरूले आफ्नो शरीरमा सुई जस्तो तीखा सामानले प्रहार गरेको भनी प्रहरीमा उजुरी दिनेको सङ्ख्या पनि एकदमै बढिरहेको छ र उपत्यकामा मात्र नभई बनेपामा पनि एक महिलालाई नचिनेकी अज्ञात अर्की एक महिलाले सुई घोपेको भनी प्रहरीमा उजुरी समेत दिएकी छिन् र सुरुमा 4 जनाले आफूमाथि सिरिन्ज आक्रमण गरेको भनी अस्पताल गएको समाचार बाहिरिएको छ र यो क्रम अझै बढ्दै जाने क्रममा यो सङ्ख्या बढेर 9 जना पुगेको हामीलाई भर्खरै जानकारी पनि आएको छ। चिकित्सकहरूले घाउको प्रकृति हेर्दा सिरिन्जले नै घोचेको हुन सक्ने अनुमान गरेका छन्, तर सिरिन्ज नै घोपिएको भए HIV, AIDS, hepatitis जस्ता कुनै रोग सार्न पो कसैले खोजिएको हो कि भन्ने डर कसैमा भएको हुनाले यसबारेमा आम सर्वसाधारण दर्शक महानुभावहरूलाई जानकारी गराउनको निमित्त हामीले एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका छौँ। त्यसपछि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
उपत्यकामा श्रृङ्खलाबद्ध महिलामाथि सिरिन्ज आक्रमणका घटना भएको आशंका गरिएको छ। रातको समयमा मोटरसाइकलमा सवार व्यक्तिले हिँडिरहेका महिलामाथि धारिलो तथा तीखो हतियार किल्ला वा सियो जस्तो वस्तुले घोचेको भन्दै 4 जना महिलाले प्रहरी कार्यालयमा उजुरी गरेका छन् भने 9 जना महिलाले आक्रमणपछि शुक्रराज ट्रोपिकल अस्पतालमा परीक्षण गराउन पुगेका छन्।
पछिल्लो समय काठमाडौँ उपत्यकामा मात्रै होइन, बनेपामा पनि सिरिन्ज आक्रमणको घटना बढेको छ र काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा सिरिन्ज आक्रमणको घटना बढेको छ। महिलाहरूलाई लक्षित गर्दै सिरिन्ज आक्रमण भएको छ। कसैलाई पाखुरामा, कसैलाई ढाडमा र शरीरका विभिन्न भागहरूमा यसरी सिरिन्ज आक्रमण गरिएको छ र यसले महिलाहरू त्रसित बनेका छन्।
जेठ 18 गते राति 10 बजे घरबाट कुकुर डुलाउन बाहिर निस्किरहेको बेला मोटरसाइकलमा आएका व्यक्तिले तीखो वस्तुले ढल्को स्थित यी महिलाको कम्मरमा प्रहार गर्यो र भाग्यो।
कुकुर टोयलेट लग्दै थिएँ बेलुका 10, 10:15 बजीतिर कुकुर टोयलेट लग्दै थिएँ। अनि आउनु बित्तिकै हानेर गयो मलाई, हानेर गयो। तर मैले सोचेँ बाइकको ह्यान्डलले लागेको होला भनेर सोचेँ। पछि त्यसको हात देखेँ मैले हानेको हात देखेँ। अनि पछि घरमा आउँदा हल्का दुखेको थियो। अनि जब बिहान भयो, जो 3-4 बजीतिर टोयलेट जाँदा त एकदम पेन भयो, चल्नै नसक्ने गरी दुख्यो। अनि पछि त बिहान 8 बजे हेर्दा त दुखेको धेरै दुखेर यसो लुगा यसो खोलेर हेर्दा त प्वालै रहेछ, यताको सिरिनको प्वाल छ अनि हल्का ब्लड छ।
त्यो केले घोप्यो, कसरी घोप्यो भने चाहिँ तपाईँलाई थाहा भएन?
थाहा भएन, त्यो त बाइकमा आउँदा आउँदै घोपेर गएको।
कस्तो मान्छेहरू, कस्तो खालको देखिन्थ्यो त्यो मान्छेहरू हेर्दा?
त्यस्तो त ट्यापीहरू त जस्तो लागेन होइन, पुरा जिउहरू छ।
जेठ 32 गते क्षेत्रपाटी नजिकै राति 10:15 बजे दुई दिदीबहिनीलाई मोटरसाइकलमा आएका युवाले पालै पालो तीखो वस्तुले आक्रमण गरे र फरार भए। असार 10 गते राति 8 बजे काभ्रे बनेपामा हिँडिरहेकी युवतीमाथि एक महिलाले देब्रे हातमा केही तीखो वस्तुले घोचिन् र भागिन्। असार 12 गते दिउँसो 4:30 बजे भक्तपुरबाट बनेपा जाँदै गरेको बसमा एक युवक र युवतीले अर्की महिलामाथि सिरिन्ज प्रहार गर्नै लाग्दा अन्य यात्रुले नियन्त्रणमा लिएको अपुष्ट सूचना आएको छ। तर प्रहरीले भने सिरिन्ज हान्दै गर्दा यात्रुले पक्राउ गरेको सूचना आए पनि नियन्त्रणमा लिने यात्रु तथा आक्रमण गर्ने व्यक्तिलाई नभेटिएको बताएको छ। यी प्रहरी कार्यालय र चर्चामा आएका घटना मात्रै हुन्, तर पछिल्ला दिनमा टेको स्थित शुक्रराज ट्रोपिकल अस्पतालमा आफूमाथि धारिलो तीखो वस्तुले प्रहार गरेको भन्दै परीक्षण गर्न आउने व्यक्तिको संख्या बढेको छ।
अब निडल स्टिक इन्जुरीबाट HIV, hepatitis B, hepatitis C सर्छ। तपाईँले हेर्नुभयो भने हाम्रो एउटा पपुलेसन छ, की पपुलेसन भनेर भन्छौँ। उहाँहरूलाई HIV, hepatitis C, hepatitis B सर्नुको मुख्य कारण निडल सेयरिङ हो, हैन। एक व्यक्तिले प्रयोग गरेको सिरिन्ज अर्को व्यक्तिले प्रयोग गर्दाखेरि, औषधिहरू लागु औषधको प्रयोग गर्दाखेरि सरेको व्यक्तिहरू हुन्छन्, सर्न सक्ने सम्भावना हुन्छ। अब उसले प्रयोग किन गर्यो र के गर्यो त्यो हामीलाई थाहा छैन। अब उसले अरू कुनै किसिमको सार्प इन्स्ट्रुमेन्टहरू युज गरेको हो कि जो चाहिँ उसले आफैले बनाएर अथवा हुन्छ नि त्यो रोगै सारौँ भनेर गरेको हो कि भने त्यसमा यदि उसले त्यो इन्टेन्सनले गरे भए सम्भावना चाहिँ केही हदसम्म हुन्छ।
प्रहरीले भने सीसी क्यामेरामा देखिएको दृश्यको आधारमा हुलिया पहिचान भए पनि व्यक्ति पहिचान गर्न नसकेको बताएको छ। अहिलेसम्मको अनुसन्धानले सिरिन्ज आक्रमण हो या अन्य कुनै वस्तु प्रयोग भएको छ भन्ने कुरा समेत यकिन हुन सकेको छैन।
दर्शकहरू, होसियार हुनका लागि तपाईहरुलाई होसियार बनाउन जरुरी पनि हुन्छ। यस अर्थमा तर्सन भन्दा पनि यसबाट होसियार हुने, केयरफुल हुने एउटा केही तरिकाहरू पनि रहोस् भन्नका लागि र यसबारे थप जानकारी पनि हामी तपाईँलाई दिन चाहन्छौँ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो विषयमा धेरै मानिसहरूको चासो छ। हामीले धेरै मानिसहरू विशेष गरेर के हुन्छ भने यस्ता किसिमका समाचारहरू आइरहँदा एक किसिमको त्रास मान्छेमा हुन्छ। त्यो त्रास नहोस् भन्नका लागि हामी केही समय प्रतीक्षा हामीले गऱ्यौँ, तर आज पनि बनेपामा एउटा घटनाको विषयमा जानकारी आएसँगै यसबारेमा स्पष्ट पार्न जरुरी भयो। आम दर्शकहरू जान्न चाहन्छन् यो के भएको हो, के आशंका गर्नुभएको छ तपाईँहरूले र यो प्रारम्भिक अनुसन्धानले के कुरा बताइरहेको छ। यो सिरिन्ज आतङ्क भनिएको छ अथवा सिरिन्ज अथवा धारिलो पदार्थले महिलाहरूलाई घोप्ने जुन एउटा देखिएको छ, यो यसको वास्तविकता के हो, यसबारे अलिकति प्रकाश पारिदिनुहोस् न सर।
अब यो घटना तपाईँले भन्नुभएको जस्तो भइरहेको छ र यसमा प्रहरीले एकदमै सिरियस भएर ठुलो सङ्ख्यामा प्रहरीहरूले यसमा मेहनतका साथ काम गरिरहेको छ।
हजुर
तर हामीले जसले यो घटना घटाइरहेको छ भनेर हामीले अन्दाज गरिरहेका छौँ हाम्रो सीसीटिभीहरूबाट समेत, त्यो व्यक्ति फेला पर्न सकेका छैन।
हजुर,
किनभने त्यसको हुलियाको अन्दाज चाहिँ देखिन्छ, तर त्यसलाई पहिचान गर्न सक्ने किसिमको देखिएको छैन।
फेस, हजुर
त्यसैले हामीले प्रयास गरिराखेको छौँ अहिलेसम्म पनि।
हजुर,
तर यो के कारणले भयो, किन भयो, कसले गर्यो भनेर अहिले नै हामीले भनिहाल्न सक्ने अवस्था छैन।
हामीलाई एउटा जानकारी आएको थियो आज, जस्तो बनेपामा भएको घटनामा चाहिँ केही मानिसहरू समातिएको हुन्, भक्तपुरमा हुनसक्छ है, यो पुष्ट छैन त्यति समाचार, समातिएको हुन् कि भन्ने किसिमको आएको अपराह्न 4 बजेतिरको एउटा हामीलाई सूचना आएको थियो। त्यसबारे तपाईँलाई के जानकारी छ? केही मानिसहरू समातिएका हुने यस अर्थमा यस्तो क्रियाकलाप गर्नेहरू?
होइन, यस्तो छ तपाईँको यो घटनामा संलग्न शङ्कित रूपमा देखिएका हामीले 100 भन्दा बढी व्यक्तिहरूसँग अनुसन्धान सोधपुछ गरिसकेका
हजुर हजुर
छौँ।
हजुर
तर ठ्याक्कै यो घटनामा यो व्यक्तिको संलग्नता रहेछ र यो उद्देश्यले गरिरहेछ, यसको मकसद यो रहेछ, यस्तो किसिमको अपराध रहेछ भन्ने किसिमले अहिलेसम्म हामीले त्यो निष्कर्षमा पुग्न सकेका छैनौँ। र पनि हाम्रो ठुलो जनशक्ति अपराध अनुसन्धान महाशाखादेखि काठमाडौँ परिसरदेखिको सबै परिसरको, भक्तपुर ललितपुरको परिसरका सबै हाम्रा ठुलो जनशक्तिहरू सिभिलमा चाहिँ परिचालन गरेका छौँ र यसको निगरानीलाई असाध्यै कडाका रूपमा बढाइराखेका छौँ।
हजुर हजुर
त्यसैले अब केही समय अब यसले लिन सक्छ, तर हामी पत्ता त लगाइहाल्छौँ, त्यसको कुनै सधैँभरि यसरी रहने अवस्था त रहँदैन।
हजुर हजुर।
तर केही
अब आम सर्वसाधारणलाई यो जानकारी गराउन पनि र प्रहरीले यसमा अपरेसन चलाएको छ भन्ने कुरा जो गलत क्रियाकलाप गरिरहेका छन् ती व्यक्तिहरूको समूहलाई पनि यो जानकारी दिनको लागि तपाईँ हाम्रो आजको यो कुराकानी असाध्यै महत्त्वपूर्ण हुनसक्छ। आम सर्वसाधारणले कसरी सचेत हुने, प्रहरीलाई कसरी खबर गर्ने, अथवा तपाईँहरूको अनुभवले अथवा जो यस्तो आतङ्कमा पर्नुभएको छ, यो आक्रमणमा पर्नुभएको छ, उहाँहरूको सबै कुरालाई विचार गर्दा तपाईँ के सजेस्ट गर्नुहुन्छ, के सल्लाह दिनुहुन्छ आम दर्शक महानुभावहरूलाई?
अहिले घटनाको प्रकृति हेर्दाखेरि सुरु सुरुमा भएका घटनाहरू सबै महिला मान्छेहरू एक्लै भएको अवस्थामा, रातको अवस्थामा, खास गरेर पकना जलमा भएको घटनाहरू राति 10 बजेको टाइममा एक्लै महिलालाई पारेर यस्तो घटनाहरू भएको देखिन्छ।
हजुर हजुर हजुर
अब घटना के हो भनेर उहाँहरू पनि यकिन हुनुहुन्न, हाम्रो हस्पिटलले पनि यकिन गर्न सकेका छैन, वास्तविकता के हो, यो किन भइरहेछ, यसबाट के प्रब्लम आउँछ भन्ने त्यो यकिन छैन।
हजुर
तर एक्लै दुक्लै हिँड्दाखेरि बढी यिनीहरूले टार्गेट गरेको जस्तो देखिन्छ।
हजुर
त्यो हिसाबले अहिले के म अनुरोध गर्न चाहन्छु भने अहिले अलिकति असुरक्षित फिल हुने ढङ्गले एक्लै दुक्लै चाहिँ अलिकति एकान्त ठाउँहरूमा अलिकति बढी सावधानी अपनाउनुको लागि म एउटा अनुरोध गर्छु।
हजुर
दोस्रो कुरा, कतिपय ठाउँमा जस्तै अहिले बनेपाकै घटनालाई हेऱ्यो भनेदेखि एउटा महिलाले महिलामाथि भन्ने आएछ। अब महिलाले महिलामाथि यसरी चाहिँ हान्यो, त्यसपछि अगाडि फटाफट गयो भने त फटाफट गएको मान्छेलाई समात्न सक्नुपर्ने हो।
हजुर हजुर
मोटरसाइकलमा आएको मान्छेलाई के समात्न गाह्रो होला, तर फटाफट आएको मान्छेलाई समात्नु पर्ने हो, नम्बर एक।
हजुर
दोस्रो कुरा, मोटरसाइकलमा आएको मान्छे पनि कमसेकम नम्बरसम्म पहिचान गर्ने प्रयास गरिदियो भने पनि त्यो इन्फर्मेसन प्रहरीमा आयो भने पनि हामीलाई धेरै सहज र यो अनुसन्धान गर्न सुविधा हुन्छ।
हजुर
त्यसतर्फ पनि म एउटा आम नागरिकलाई अनुरोध गर्दछु।
हजुर।
र अन्तमा के भन्न चाहन्छु भने यो कुराको एउटा निष्कर्ष निकाल्न प्रहरी सक्षम छ, निकाल्छ। छिट्टै नै यसमा ठुलो लगानी गरिरहेको छ। छिट्टै नै हामी एउटा निष्कर्षसहित यो घटनाको प्रकृति र यो घटनाको उद्देश्य र यो घटनाको अभियुक्तहरूलाई समातेर कारवाहीको दायरामा ल्याउँछौँ।
हस्, किनभने यो आफैमा एउटा प्रहरीका लागि पनि, विशेष गरेर इन्टेलिजेन्सका लागि एकदमै ठुलो चुनौती पनि हो। धेरै लामो समयसम्म आम सर्वसाधारण आतङ्कित भएर यस्तो डरमा बाँच्न सक्दैनन्। त्यसकारणले म यहाँहरूलाई झकझक्याउन पनि चाहन्छु यसै अवसरमा र समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई पनि सचेत गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अहिले भर्खरै प्रहरी प्रवक्ताले भन्नुभयो जस्तै कृपया सचेत रहनुहोला। एकान्त ठाउँहरूमा अथवा एक्लै त्यस्ता ठाउँहरूमा सकेसम्म जाँदा अथवा जानुपर्दा सावधानी अपनाउनु होला। तपाईँहरूलाई सुसूचित गर्नको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। थप जानकारी र फलोअप हामी पक्कै पनि हाम्रा विभिन्न बुलेटिनहरू मार्फत अथवा न्युज 24 टेलिभिजन मार्फत हामी तपाईँहरूलाई पक्कै पनि दिनेछौँ। प्लिज स्टे सेफ, हामी यही तपाईँहरूलाई बताउन चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको म ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, तर त्योभन्दा पहिला कोही दर्शक टेलिफोन लाइनमा आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जबाट।
हजुर, नेपालगञ्जबाट। नाम बताउन चाहनुहुन्छ भने यहाँको हस् हस् हस्, ठिक छ।
नाम केही अहिले बताउँदिनँ, अहिले त्यस्तै छ, नाम बताउँ।
आफ्नो समस्या अथवा जेका लागि हामीलाई सम्झिनु भयो बताउनु होला,
हवस्।
भन्नुहोस्। हेलो,
ए रेडियो उसको
हजुर, तपाईँको टेलिभिजन बन्द गर्नुहोला, त्यहाँ खुले।
टेलिभिजन बन्दै छ।
हजुर, आफ्नो आफ्नो समस्या बताउनु होला, के का लागि हामीलाई हजुर हजुर, बताउनुहोस् न।
हवस्, उहाँले सोधिसक्नुभयो। हेलो, म नेपालगञ्जबाट।
हजुर
मेरो चाहिँ नि के भयो भने मेरो बहिनी ज्वाइँहरू अमेरिका जानुभएको थियो।
हजुर
उहाँ अस्ति मङ्गलबार फर्केर आउनुभयो।
हजुर
उहाँहरूले उपहारको लागि हामीलाई घडी लिएर आइदिनु भएको थियो दुईटा, र एउटा भेस्ट सुटकेसैबाट चोरी भयो।
हजुर। ए
त्रिभुवन विमानस्थलबाट घर आउँदाखेरि त दुईटा घडी र एउटा भेस्ट छैन। अनि मैले अब नामहरू केही बताउन चाहन्न अहिले। यदि तपाईँहरूले यसको बारेमा विस्तृत विवरण लिन चाहनुहुन्छ भने मेरो बहिनी ज्वाइँहरू उहीँ काठमाडौँमै हुनुहुन्छ उहाँसित।
हजुर हजुर हजुर
तर मैले तैपनि केही भन्नुपर्छ कि भने QR 652 नामको फ्लाइट नम्बर भन्छन्। बिहान 10 बजे काठमाडौँमा 10:30 बजे 10 बजे ओर्लेको भन्छन्। अब त्यो लगेजको नम्बर देऊ भनेर भनेको थिएँ, 1576
हजुर हजुर
59 30 3 भनेर छ।
हजुर हजुर लगेज नम्बर। हजुर
मैले भनेको थिएँ केही त मैले यसो सिधा कुरामा भन्न पर्ने हुन्छ भनेर भनेको हुनाले अहिले हाललाई म यति भन्न चाहन्छु।
हजुर
मलाई बहुत दुःख लाग्यो।
हस्। अनि उहाँहरूले बताएअनुसार त्यो सुटकेसको तालचा लागेको थियो कि थिएन, थियो भने त्यो फोडिएको थियो कि जस्ताको तस्तै थियो?
उहाँहरूको त यसरी सामान झिकेको छ भनेर भन्नुहुन्छ कि सामान त केही छोएकै जस्तो लाग्दैन रे, त्यसरी गायब भएको छ।
केयरफुल तरिकाले केयरफुल्ली हटाइएको छ। हस्, म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु। हामी अहिले नै कोसिस गर्नेछौँ विमानस्थलमा भएका कसैसँग हाम्रो कुराकानी हुन सक्छ भने आज नै कुराकानी गर्नेछौँ, होइन भने यो जानकारी हामी पक्कै पनि दिनेछौँ। र यसरी सामानहरू चोरी भएको यो घटना यस्तो सामान्य अवस्थामा एकदमै मतलब तपाईँहरूको मात्रै होइन, धेरैको आएको जानकारी हामीलाई पनि प्राप्त भएको छ। बेला बेलामा यो घटनाहरू भइ नै रहन्छन्। त्यस अर्थमा हामी पक्कै पनि यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ र धेरै समय अगाडि, केही समय अगाडि जानकारी पनि के आएको थियो भने अब त्यस्ता समस्याहरू आउँदैनन्, सामान चोरी भएको घटनाहरू हामीले सिसी क्यामेराबाट फलो गर्छौँ जस्ता कुराहरू आएका थिए। तर त्यस्ता धेरै कम्प्लेनहरू हाम्रो हेल्प डेस्कमा पनि र विभिन्न समारोहमा जाँदा अथवा विभिन्न भेटघाटहरूमा धेरै मानिसहरूले विशेष गरेर विमानस्थलमा भएको यो घटनाबारे जानकारी गराउनु नै हुन्छ। यस अर्थमा हामी यसको फलोअप पक्कै पनि गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब अर्को विषयमा यहाँहरू लिएर जान चाहन्छु। हाम्रो देशमा धेरै जस्तो सरकारी अस्पताल, सरकारी स्कुलहरूको अवस्था राम्रो छैन। दैलेखको गुराँस गाउँपालिका वार्ड नम्बर 8 मालिका माविका विद्यार्थीहरू पानी परेपछि कक्षा कोठामै छाता ओढेर पढ्न विवश भएका छन्, बाध्य भएका छन्। यसरी नै विद्यार्थीहरूले छाता ओढेर र शिक्षकहरूले रेनकोट ओढेर बर्साती लगाएर पढाइरहेको फोटो देखेपछि हामीले पनि यस विषयमा फलोअप गर्ने निर्णय गरेका छौँ। दैलेखको मालिका माध्यमिक विद्यालयमा पानी पर्ने जस्तो देखिए, पानी पर्ला पर्ला जस्तो देखिए मात्रै पनि विद्यालय बन्द गर्नुपर्ने अवस्था छ, बन्द भन्नुपर्ने अवस्था छ। कच्ची भवनको छानो 5 पटकसम्म हावाहुरीले उडाइसक्यो। भारत सरकारको सहयोगमा बन्न लागेको स्कुलका भवनहरू भारतीय दूतावासले एकमुष्ट पैसा निकासी नगर्दा बनाउन अप्ठ्यारो भएको ठेकेदार कम्पनी बताउँछ। उता भारतले जिम्मा लिएको भन्दै जिल्ला शिक्षा इकाइले पनि स्कुलका भवन बनाउन कुनै सक्रियता नै देखाएको छैन, जसका कारण विद्यार्थीहरू पानी पर्दा कक्षा कोठाभित्र छाता ओढेर पढ्न विवश भएका छन्। दैलेखबाट टिभी जर्नलिस्ट यमराज कटवालले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
यी तस्बिर हेर्नुहोस्। छानोबाट पानी चुहिरहेको कक्षा कोठा, रेनकोट लगाएर पढाउँदै गरेका शिक्षक अनि छाता ओढेर पढ्न बाध्य विद्यार्थी। यो दृश्य दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8 को मालिका माविको हो। 12 कक्षासम्म पठन पाठन हुने यो विद्यालयमा जम्मा 9वटा कक्षा कोठा छन्। विद्यार्थी विद्यालय प्राङ्गणमा 6 वर्षदेखि निर्माणाधीन भवन हेरेर चुइने कक्षा कोठामा कोचिएर यसरी नै अध्ययन गरिरहेका छन्। पानी पर्ने जस्तो देखिए विद्यालय बन्द गर्नुपर्छ या त यही अवस्थामा पठन पाठन गराउनु पर्ने विद्यालयका प्रधानाध्यापक भक्तबहादुर बस्नेतको दुखेसो छ। कच्ची भवनको छानो हावाले 5 पटकसम्म उडाइसक्यो, तर नयाँ भवन निर्माण सम्पन्न भएन।
निर्माण कम्पनीको गम्भीर त्रुटिको कारण, गम्भीर चाहिँ लापरवाहीको कारण हालसम्म यो भवनको 60% काम सम्पन्न हुन नसक्दा हाम्रा विद्यार्थीहरू यो 21औं शताब्दीको विज्ञान तथा प्रविधिको युगमा पनि अहिले चाहिँ चुइनेमा आधा आकाश देखिने भवनमा अध्ययन अध्यापन गर्न बाध्य छन्। वर्षाको समयमा 20% विद्यार्थीहरू पनि यहाँ चाहिँ उपस्थित हुन सक्दैनन् र उपस्थित भएका विद्यार्थीहरू पनि वर्षाको समयमा आउने पानीले गर्दाखेरि छाता ओढेर शिक्षकले चाहिँ यो चाहिँ एउटा वर्षादी ओढेर शिक्षण सेवा क्रियाकलापमा संलग्न हुनुपर्ने अवस्था आउँछ। यो कस्तो चाहिँ बिजोग हो र यसको लागि मैले धेरै ठाउँमा चाहिँ गुहारेँ, जिल्ला शिक्षा कार्यालयमा गुहारेँ, दूतावासमा पुगेँ, पत्रकारहरूलाई गुहारेँ, तर कुनै किसिमको चाहिँ लछारपारो चाहिँ हुन लाग्न सकेन यसमा।
भारत सरकारले 3 करोड 84 लाखको लागतमा 2070 सालमा निर्माण सुरु गरेको यो भवन 6 वर्षसम्म ढलानमै सीमित भएको छ। निर्माणको जिम्मा लिएको खाने निर्माण सेवा बानेश्वर काठमाडौँले भारतीय दूतावासले एक वर्षमा 15 लाखका दरले मात्रै पैसा दिने भएकाले काम ढिलाइ भएको बताउँदै आएको छ। भवन निर्माणलाई तीव्रता दिन विद्यालय व्यवस्थापन समिति पटक पटक भारतीय दूतावासमा पुगेका छन्, तर दूतावास र निर्माण कम्पनीले विद्यालय र विद्यार्थीको पीडा भने कहिल्यै बुझेनन्। 450 विद्यार्थी रहेको विद्यालयमा अहिले यही कारण दैनिक विद्यार्थी अन्यत्र विद्यालय सरुवा भइरहेका छन्। भारतीय दूतावासको सहयोगमा बन्द गरेको विद्यालय भन्दै अन्य सरकारी निकायले कुनै सक्रियता देखाएका छैनन्।
दर्शक महानुभावहरू, 21औं शताब्दीका विद्यार्थीहरू आज पनि पानी पर्दा स्कुल नजाने, पानी पर्ला पर्ला जस्तो लागे स्कुल नचर्ने र स्कुल भएकै बेला पानी परे छाता ओढेर पढ्न विवश छन्। अनि यी विद्यार्थीहरू यो देशका कर्णधार हुन् भनेर सबैजना आफ्नो भाषणहरूमा भन्न छुटाउँदैनन्। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष खेम ओली। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर, नमस्कार, धन्यवाद।
सर, यो विद्यालयको बारेमा त तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला, छाता ओढेर पढ्नुपर्ने विद्यालयको बारेमा कि थाहा पाउनु भएको छैन?
एकदमै थाहा छ सर, हजुरले जुन न्युज बजाइरहनु भएको छ एकदम
कहिलेदेखि थाहा पाउनु भएको? अहिले हामीले भनेर कि पहिल्यैदेखि थाहा थियो?
होइन, पहिलादेखि नै थाहा पाएका छौँ। जुन न्युज बजेको छ छाता ओढेर नै विद्यार्थी पढेका छन् भन्ने जुन कुरा छ सर, होइन, त्यो छाता नै ओढेर त विद्यालय पढेको अवस्था होइन यथार्थ कुरा गर्दा, होइन।
हजुर हजुर हजुर।
तर विद्यालयको भवन एकदमै जीर्ण अवस्थामा छ, यो सत्य कुरा हो।
होइन, विद्यार्थीले सधैँ कहाँ छाता ओढेका हुन् र पानी पर्दा मात्र छाता ओढेका हुन्, अरू बेलामा त ओढ्दैनन्। घाम लाग्दा त चाहिँदै चाहिँदैन, पानी पर्दा चाहिँ छाता ओढेकै हुन्।
हो सर, त्यो विद्यालयको अवस्था हाम्रो मालिका माध्यमिक जुन विद्यालय छ त्यस विद्यालयमा एउटा इन्डियन एम्बेसीको जुन भवन छ, भारतीय राजदूतावासले दिएको भवन छ, यो भवन 12 कोठी भवन सञ्चालन भइरहेको छ, बन्न कर्मगतमा गएको छ, होइन।
हजुर हजुर हजुर
ठेकेदारले यो ठिक समयमा काम नगरेर यो भवनको प्रतीक्षामा त्यहाँका जनता र हामी पनि एकदमै आतुर भएर त्यो ठेकेदारले ढिलो काम गरेको छ।
हजुर
र अरू 4 कोठे भवन, दुईवटा भवन 4 कोठा छ र एउटा अलि जीर्ण अवस्थामा भएको भवन जुन 8 कोठाको भवन छ, यो सामान्यतया पाताहरूबाट चुन्छ। गत वर्षको अवस्थामा त्यो 12 कोठे भवन ठेकेदारले छिटोभन्दा छिटो काम गर्छ भनेकै कारणले हामीले गाउँसभाबाट बजेट विनियोजित गर्न सकेनौँ।
हजुर।
त्यहाँको अवस्था एकदमै गम्भीर छ, समस्या छ। जीर्ण अवस्थामा भएको भवनलाई हामी तत्काल बनाउने योजनामा छौँ।
अब त्यसो भए अब जुन अवस्थामा यो अहिले विद्यार्थीहरू पढाइरहेको अवस्था बिल्डिङ छ, यो के भारतीय दूतावासको मुख ताक्न जरुरी छ कि छाना चाहिँ अहिले हामी तुरुन्तै हाल्न सक्छौँ हाम्रै स्थानीय स्रोत साधनबाट नै? यति धेरै विद्यार्थीहरूलाई मर्का परिरहेको अवस्थामा हामीले दूतावासको मुख ताक्नुपर्छ कि अथवा हामी आफैले गर्न सक्छौँ यसलाई?
होइन, यो कुरा के छ भने सर, त्यहाँ एउटा 8 कोठे भवन छ, त्यो जीर्ण अवस्थामा छ। 4 कोठा भएको दुईवटा भवन छन्, दुई दुईवटा कोठाको, त्यहाँ अलिकति भवन जीर्ण अवस्थामा छ।
हजुर
यो जीर्ण अवस्थामा भएको भवनलाई हामी दसैँसम्म नै सुचारू रूपमा एकदम सम्पन्न हुने गरी त्यो मर्मतको कार्य अगाडि बढाउने गरी गाउँसभामा आज चलिरहेको गाउँसभाबाट एकदमै छलफल भएर बजेट पनि विनियोजको अन्तिम तयारीमा छ, होइन।
हजुर हजुर।
त्यसै कारणले यो त्यहाँका जनताहरू, त्यहाँको विद्यालयहरू, त्यहाँका विद्यार्थीहरू हामी पानी मुनि बसेर पढ्न, छाता ओढेर पढ्ने वातावरणको सिर्जना गर्न दिने छैनौँ। यो तपाईँका बिचबाट पनि वचन हो।
तपाईँले दसैँसम्म भन्नुभयो नि, अब आउने दसैँ हो नि, यही दसैँ, यही वर्षको दसैँ भन्नुभएको नि।
चालु आबको 76-77 को आबमा हाम्रो बजेटका लागि गाउँसभाको तयारी बैठक बसिरहेको छ, सभा बैठक बसिरहेको छ।
हजुर
अब लाग्दछ अबको 5-7 दिनको बिचमा त्यो भवन बन्नको लागि आवश्यक रकम विनियोजित हुन्छ र तत्कालै साउनको अन्तिमदेखि त्यो भवन मर्मतको कार्यक्रम हामी सुरुवात गर्छौँ र दसैँभन्दा पहिले नै हामी छानालाई मर्मत गरी सामान्यतया विद्यार्थीहरू, अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई सहज ढङ्गबाट बसाइको व्यवस्थापन मिलाउँछौँ।
हजुर। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै विद्यार्थीहरू यहाँबाट यो बाहेक पर्ने स्कुलबाट टाढा स्कुल जान विवश भएका छन्, त्यो दिनको अन्त्य गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र लाइभ टेलिभिजनमा धेरै दर्शकहरूलाई साक्षी राखेर तपाईँले गर्नुभएको बाचा पुरा हुन्छ भन्ने कुरामा म चाहिँ निश्चिन्त हुन चाहन्छु। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, गएको कार्यक्रममा हिन्दू धर्मावलम्बीहरूको ठुलो तीर्थस्थल पशुपतिनाथ मन्दिर परिसरभित्रै तीर्थालुहरूका सामान चोरी भइरहेको रिपोर्ट हामीले प्रसारण गर्यौँ। पूजाआजा गर्न मन्दिरमा आउने तीर्थालुहरूको पर्स, मोबाइल, पैसा र अन्य सामानहरू, सुन जस्ता सामानहरू चोरी हुने गरेको हामीले देखायौँ। चोर खोज्ने जिम्मा पाएको प्रहरीले नै चोरी हुँदैन भन्दा पनि गएको शनिबार मात्र 3वटा चोरी भएको र प्रहरीमा निवेदन समेत परेको प्रमाण सहित हामीले देखायौँ। हामीले रिपोर्टिङ गरिरहँदा पशुपति मन्दिर क्षेत्रमा जोडिएका सीसी क्यामेरा कसको मातहतमा छन् भनी खोजी गर्दा पत्ता नै लागेन। प्रहरीले पशुपति क्षेत्र विकास कोषको मातहतमा भएको र पशुपति क्षेत्र विकास कोषका कर्मचारीले प्रहरीको कन्ट्रोलमा सीसी क्यामेरा भएको भनेको तपाईहरूले गत कार्यक्रममा पक्कै पनि हेर्नु नै भयो होला। पशुपति क्षेत्रमा रहेका सीसी क्यामेराहरू न प्रहरीको कन्ट्रोलमा रहेछन् न त पशुपति क्षेत्र विकास कोषको मातहतमा नै। यी त एउटा निजी ब्याङ्कको कन्ट्रोलमा पो रहेछन्। कसरी? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
पशुपतिनाथ मन्दिर परिसरमा चोरीका घटना बढेका छन्। गौशाला प्रहरी वृत्तका डीएसपीले आफू आएदेखि चोरीको निवेदन नै नआएको दावी गरे पनि हामीले गएको शनिबार मात्रै 3वटा चोरी भएको र चोरीको सीसी क्यामेरा फुटेज उपलब्ध गराउन प्रहरी आफैले पशुपति क्षेत्र विकास कोषलाई पत्र लेखेको देखाएका थियौँ। हामीले त्यसपछि पशुपति क्षेत्रमा रहेको सीसी क्यामेराको फुटेज खोज्यौँ। प्रहरीले पशुपति क्षेत्र विकास कोषसँग सीसी क्यामेराको एक्सेस भएको भन्दै फुटेज उपलब्ध गराउन कोषलाई पत्र लेख्ने गरेको छ। उता हामीले पशुपति क्षेत्र विकास कोषका सूचना अधिकारीलाई सीसी क्यामेराको फुटेज बारेमा सोद्धा उनले त्यो त प्रहरीसँग रहेको बताएका थिए।
सुरक्षाका उद्देश्यले मात्रै प्रयोग हुने हो त्यो। हाम्रा केही क्यामेराहरू प्रयोग हुन्छन्, जस्तो भेटी गणना कक्षको पारदर्शिता हेर्नलाई हामीले हाम्रो कोठामा पनि त्यसको पोइन्ट राखेका छौँ। तर जुन सुरक्षाको ध्येयले पशुपतिभित्र गरिने क्रियाकलापहरू हुन्छन् त्यो त डेफिनेटली सुरक्षा निकाय अन्तर्गत हुन्छ नि। उसले युज गर्छ, उसले सीसीटिभीमा हेऱ्यो भने उसले हेर्नुपर्छ।
हामी बिहिबार पुनः सीसी क्यामेरा कसको मातहत छ भनी खोज्न पशुपति क्षेत्र विकास कोषमा पुग्यौँ। त्यहाँ त नेपाल एसबीआई ब्याङ्कका कर्मचारीले सबै सीसी क्यामेरा ब्याङ्कको मातहत रहेको बताए।
हो त नि, सीसी क्यामेरा के 24 घन्टा अपडेट हुन्छ भन्ने छैन नि त। सामान हो, मिसिन हो, बिग्रिँदैन।
अनि बिग्रेपछि त बनाउनु पर्यो नि त सर, एक
मान्छेले गएर तार टुटाउने
होइन, हिजो अर्को सेतो लुगा लाउने सर हुनुहुन्थ्यो, कस्तो व्यवहार देखाउनु भयो?
हप्तादेखि सामान
हलसाबी हुनुहुन्छ, सुन्नुहोस्, कस्तो व्यवहार देखाउनु भयो? छैन भनेपछि छैन, चोरहरूको पछाडि राखेर हिँड्न सकिन्छ भन्ने उ देखाउने हो त?
होइन। अब त्यो सीसी क्यामेराले हेर्ने मात्रै हो होइन।
हो त्यो होइन, अहिले यसरी बुझाइदिनु भएको भए अर्कै हुन्थ्यो।
यहाँ सुन्नु न, तपाईँहरूको सामान हरायो ठिक छ, हामीले बुझ्यौँ नि त।
हो त्यसरी हो त्यो भन्नु।
हामीले त भएसम्म देखाउने पो त।
देखाइदिनुहोस् न त,
अब मैले देखाउनु मिल्दैन, गएर हेर्नुहुन्छ कस्तो छ।
बनाउनु पर्यो नि त सर, जिम्मा लिएपछि बनाउनु परेन कि बनाएर?
तपाईँ आफ्नो सामानको जिम्मा लिएर आफू सतर्क भएर नहिँड्ने, हराएपछि चाहिँ अनि हामीले जिम्मा लिएन भनेर गराउने, सामान नहरायो तपाईँ यहाँ आउनु।
यी कर्मचारीले कोषभित्र रहेको सीसी क्यामेरा कन्ट्रोल ब्याङ्कको मातहत रहेको भन्दै त्यो कोठा नै खोलेर देखाए। विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक ऐतिहासिक महत्व बोकेको पशुपतिनाथ मन्दिरमा रहेको सीसी क्यामेराको एक्सेस किन र कसले एसबीआई ब्याङ्कलाई दियो? हामी यही जिज्ञासा लिएर पशुपति क्षेत्र विकास कोषका अध्यक्ष डाक्टर प्रदीप ढकाललाई भेट्यौँ। ढकालले भने पशुपति क्षेत्रमा रहेको सबै सीसी क्यामेरा पशुपति क्षेत्र विकास कोषकै मातहत रहेको र त्यसको कन्ट्रोल पनि आफूसँगै रहेको बताए।
यो पशुपति क्षेत्र विकास कोषको नियन्त्रणमा रहन्छ र पशुपति क्षेत्र विकास कोषकै नियन्त्रणमा छ। हामीले यसमा चाहिँ सुरक्षा निकायका सशस्त्र प्रहरी, नेपाल प्रहरी दुईवटा विङमा पनि त्यो सीसीटिभी क्यामेराको फुटेजहरू हुन्छ, हामी कहाँ पनि हुन्छ, तीनवटा आउँछ र त्यो कन्ट्रोल चाहिँ नेपाल प्रहरी हामी संयुक्त रूपमा गर्ने गरेका छौँ।
कतिसम्मको लापरवाही, कार्यालयमा रहेको सीसी क्यामेराको कन्ट्रोल देख्दैनन् कोषका सूचना अधिकारी अनि ब्याङ्कका कर्मचारी सीसी क्यामेरा जोडिएका सबै कम्प्युटर राखिएको कोठा आफ्नो मातहत रहेको प्रमाणित गर्छन्। यसबाट प्रश्न हुन्छ, पशुपतिमा हुने गरेका चोरीका घटना रोक्न कोही पनि चाहँदैनन्।
दर्शक महानुभावहरू, समय अभावले सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ, तर तपाईँहरूलाई होसियार गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यति पनि जानकारी गराउन चाहन्छु यसैसँगै कि त्यहाँ लकरको व्यवस्था गरिएको छ भनेर केही बेर अगाडि हामीले पशुपति क्षेत्र विकास कोषका अध्यक्षसँग कुराकानी गरेका थियौँ। कृपया आफ्ना बहुमूल्य सामानहरू बोकेर मन्दिर परिसरभित्र नजानुहोला, तपाईँका सामानहरू चोरी हुन सक्दछन्। लकरको प्रयोग गर्नुहोला। लकर प्रयोग गर्दा लकरमा राखिएका सामानहरूलाई पनि सीसी क्यामेराको निगरानीभित्र राखिएको हुन्छ कुरा पनि जानकारी आएको हुनाले तपाईँको सरसामान, पैसा र बहुमूल्य सामानको सुरक्षाका लागि हामीले दुईवटा एपिसोडमा यो रिपोर्टहरू प्रस्तुत गरेका हौँ। विशेष गरेर धेरै मानिसहरूको, धेरै भक्तजनहरूको जमघट हुने ठाउँहरूमा तपाईँलाई होसियार गराउनु हाम्रो कर्तव्य भएका कारणले तपाईँको धन, तपाईँको सम्पत्ति अथवा अन्य विभिन्न कुराहरूको सुरक्षा होस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। हामी आशा गर्दछौँ हाम्रो यो रिपोर्ट तपाईँका लागि पक्कै पनि लाभदायक भएको होला भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। अन्य विभिन्न रिपोर्टहरूका साथमा हामी अर्को कार्यक्रम लिएर पक्कै पनि प्रस्तुत हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क मार्फत आफ्ना समस्याहरू तपाईँ हामी समक्ष राख्न सक्नुहुन्छ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।